नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले तत्कालको समयमा जुन परिस्थिति र कन्डिसन छ त्यसको आधारलाई मानेर एउटा सपनाको फल भन्नेछु र सपनामा मृत्यु देख्दा के हुन्छ वा सपनामा लासहरू भएको अवस्था देख्दा के हुन्छ, सपनामा कुनै सामूहिक रूपमा लासहरू देख्नुभयो वा एकदमै टाढा तपाईले त्यस्तो सङ्केतहरू दिउँसो सुन्नुभएको थियो, आफू घर बसेको टाइममा वा सोसियल मिडियामा, युट्युबमा, टिभीमा तपाईले सामूहिक मृत्युहरू भएको वा सेतो कपडामा बेरेको कुनै च्यानमा पुर्दै गरेको अवस्था देख्नुभएको अवस्था थियो र यसलाई सपनामा देख्नुभयो र सामूहिक रूपमा तपाईले ठुलो मृत्यु भएको अवस्थालाई देख्नुभयो र मृत्युसँग वरिपरि काहीँ भएको अवस्थालाई देख्नुभयो भने यो अवस्थामा के हुन्छ वा सपनामा मृत्यु देख्दा के हुन्छ भन्ने कुरा गर्छु। तपाईले सपनामा मृत्यु, आफ्नो मृत्यु देख्नुभयो, कसै साथीभाइको वा कसैको आफन्तको अथवा रिलेटिभ्स कसैको वा कोही जोडिएको साथीभाइको तपाईले मृत्यु देख्नुभयो भने उहाँको आयु बढ्यो वा उहाँको जीवन केही चिरञ्जीवी हुनेछ वा लामो समयसम्म रहनेछ भन्ने कुराको सङ्केत बुझ्नुपर्ने हुन्छ। तपाईले सपनामा सामूहिक रूपमा भएका लासहरू देख्नुभयो वा भयावह स्थिति देख्नुभयो, ठुलो ठुलो आन्दोलनहरू र ठुल्ठुलो युद्धहरू देख्नुभयो र त्यसमा मान्छेको मृत्यु देख्नुभयो भने तपाईले बुझ्नुपर्ने हुन्छ तपाईको जीवनमा ठुलो सफलताको हासिल हुँदैछ वा तपाईले सफलताको त्यो उचाइ प्राप्त गर्नुभएको छ जो तपाईले सुन्नुभएको वा देख्नुभएको थिएन तपाईको लागि, वा तपाईको जीवनमा त्यो कल्पना थिएन र त्यो कल्पनाभन्दा माथिको सफलता तपाईले हासिल गर्नुहुनेछ र त्यो सफलतासँगै तपाईले मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त गर्नुहुनेछ र तपाईको दुविधात्मक कुराहरू, कन्फ्युजनहरू हटेर जाने हुन्छ र जीवनलाई एउटा सही डिसिजन दिनुहुनेछ र सही बाटोमा हिँडाएर अगाडि बढ्नुहुनेछ। तपाईको माइन्ड क्लियर हुनेछ र तपाई एकदमै सकारात्मक अवस्थामा छु वा मेरो माइन्ड एकदमै सकारात्मक छ भनेर तपाईले सम्झिनु भए हुन्छ। तपाईको अचेतन मनले भनेको कुरा हो त्यो, वा सपना देख्नु अचेतन मनको कारण हो। त्यो अचेतन मनले तपाईलाई जे कुराहरूको सङ्केत गर्छ त्यो कुनै उल्टो रूपमा सङ्केत गर्छ वा कुनै सुल्टो रूपमा सङ्केत गरेको अवस्था हुन्छ वा उल्टो र सुल्टोको बीचमा सङ्केत गरेको अवस्था हुन्छ। त्यसैले तपाईले जीवनमा बुझ्नुपर्ने हुन्छ, यस्तो कुनै अवस्था देख्नुभयो, भयावहको अवस्था देख्नुभयो भने तपाईको जीवनमा उच्च प्रगतिको केन्द्र अझ पनि बाँकी छ, जीवनमा सफलता गर्ने दिन आउँदैछ र मेरो जीवनमा अझ पनि केही भएको रहेन रहेछ र जीवनमा केही पाउने रहेछु भनेर तपाईले सोच्नुभयो भने जीवन अत्यन्त सही तरिकाले अगाडि बढ्ने भनेर सोच्नुभयो हुन्छ। यो अत्यन्त शुभ सपना हुनेछ। यस्तै सपनासँग जोडिएर हामीले नयाँ भिडियोहरू लिएर आउनेछौँ। जेसेवाको युट्युब च्यानललाई र टिकटकमा फलो गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.